नमस्ते, म हुँ कोपिला घले अनि तपाईँहरू हेर्दै हुनुहुन्छ कोपिला घलेको युट्युब च्यानल र तपाईँहरूलाई कोपिला घलेको युट्युब च्यानलमा एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु। म चाहिँ गोर्खा हुँदै गोर्खाबाट बच्चेक अजिरकोट गाउँपालिका घ्याच्चोक जाँदैछु, बाटोमा छु। अनि म चाहिँ एउटा पृथ्वी गुरुङ र सुप्रिया गुरुङको एउटा म्युजिक भिडियोमा चाहिँ म एज अ मोडल भनौँ कि के भनौँ होइन, त्यसको लागि म जाँदैछु। हेर्दै गर्नुहोला, माया गर्नुहोला।
यो चाहिँ चित्रे पोखरी, यो चाहिँ हामी आएको गाडी। आजको बसाइ चाहिँ बच्चेक के रे बच्चेक रे घ्याच्चोक रहनेछ।
थोरै थोरै माथि पाचिन्छ यो फेरि।
यसरी खाने हो नि, यसरी
एकैचोटि कोचार्नु भने मैले सबै।
एकैचोटि कोचायो भन्दा नि
तपाईँ नागे पोखरीबाट 2 बजे गाडी भेट्न, नागे पोखरीबाट कतिखेर आइपुग्नु झरेको थियो?
सबै खानु। हाँ
9 बजे झरे है, भात खाएर झरे है,
अँ, अनि बेलुका हामी ट्याक्सीमा गएको हो क्या 4 बजी त।
थाहा थिएन। अनि घ्याम्सालको साथीलाई पनि लिएर आउनु पर्दैन त्यो दिदीलाई? घ्याम्सालको दिदीलाई पनि लिएर आउनु पर्दैन?
हजुर ए खाऊ दाइ पुग्यो तपाईँलाई?
खाना।
त्यो काँडावाला धनियाँ हाल्नु भएको छ यसो टेस्ट।
टेस्ट एकदम चस्सो भयो, एकदम मिठो।
गाउनु गाउनु यस्तो मिठो गाउनु भएको। नागे पोखरीमा रातभरि गाउने मान्छे भने हो नि। अनि एउटा
नाइपुरीको रानी गोदा पूजा भुजी तिमुर्दलाई सिमनल कामना।
बेसरी इज्जत राख्या देवारले गरजा।
किन हाल्न गीत छोड्नु न तपाईँहरू चाहिँ।
यो प्लेट दिनु रुपियाँ। हजुर निम छिरिम कता निचेर नआउँदा नामो।
आराको चुबी खुरबी चुबी
त्यही बस।
हाम्रो यहाँ भचेकमा लोकल काँक्रो खाने अनि हाम्रो टिम यहाँ छौँ।
बाहिर बाहिर
अनि अब हामी यहाँबाट घ्याच्चोक लाग्छौँ। अनि दाइ भेट भयो अस्ति भर्खर नागे पोखरीमा त्यसरी गीत गाउनुभएको थियो। ओ दाइ फेरि गाउनु न एउटा, ओ दाइ
खोइ गाडी आयो कि अरू कहाँ आयो? अरू आयो काठमाडौँ गाडी आयो।
एउटा गाउनु फेरि।
माली गाईलाई बाँडेको जाम्ला बिजोको होला हेरेर जाम जाम्ला।
गीत त कालो टुङ्गे हो।
आफ्नै भर्सनमा नि, दाइकै भर्सनमा, आफ्नै भर्सनमा दाइले फेरि
तपाईँलाई हाने के उता हान गीत उता।
उता हानेको उता कहाँ मलाई हान्छ त अनि।
झाम झाम भन्दा यति चाहन्छु शम्भु मन्दिर परिवार छैदिन छु। माली गाईलाई बाँडेको जाम्ला दुनियाँ संसार छोडेर कहाँ जाम।
आफ्नै भर्सनमा लोकल काँक्रोको स्वादसँगै
इङ्ग्लिसबाट त भोलि नेपालीबाट भनेर नि।
लिनु बहिनी, लिनु एउटा, एउटा लिनु न।
अघि
तिर्सोलीको कोमला तिर्सोला
यस्तो मिठो गीत सुन्दै खाऊँ न हामी।
के छ त भन्नु।
दाइ लिनु लिनु,
अन्त म सानो सानो
खानु खानु। मलाई अघि दिएको तपाईँले कस्तो मिठो लाग्यो फेरि अनि काँक्रो
थोरै भयो है, म त झन् टन्नै खायो। धन्यवाद।
लिनु लिनु, खानु
कहाँ पाउँछ
अघि भर्खर खाएको।
खानु न, लोकललाई केही पनि हुँदैन अहिले
अरू जीवा जाँदैन
के मेरा नम्बर त के बोले हो?
त।
हस्, thank you.
लिनु दिदी,
भर्खरै खाएको नानी।
लिनु,
मैले भर्खरै खाएको मजा भयो होला। मैले त दुईटा खाएको।
खानु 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 के।
खानु माया।
उता चाहिँ काँक्रै फाला फाल छ अरे यहाँ चाहिँ किन।
बहिनी यो पनि हाम्रै हो कि छुट्टै हो? हो।
दुनियाँ संसार टुनेहरूको के त्यो पुर्मनको पकड मेरो हो ल
तालौरी खै होला? तालाम न के लौवा?
ज्यासुकै
ए सुगा टिप्ने शिवागारी?
जाबु चाहिँ सबै पुर्माले जुमिन है त्यो पुर्मनको पकड मेरो।
सिजन नारायण पुलमारी भएको सबै गाडी उस अरू मान्छेको अरे तल बगर चाहिँ उहाँको अरे।
अब तारा।
अहिले घ्याच्चोक जाँदैछौँ। यो चाहिँ घ्याच्चोककै बहिनी अनि पालुङटारको बहिनी, म बारपाकको। तपाईँ चाहिँ कहाँको?
काठमाडौँबाट आएको।
घुम्ने भए आउनुहोस् होला, हामी घुमाइदिन्छौँ।
घुम्ने भए आउनु होला। हामी चाहिँ यति बेला भचेकबाट घ्याच्चोक जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि हाम्रो भोलि एउटा म्युजिक भिडियो सुटिङ छ, त्यस कारणले हामी जाँदैछौँ। हेर्दै गर्नुहोला। अनि अहिले सिपजुक आइपुग्यो।
लाइक कमेन्ट सेयर सब्सक्राइब धेरै माया गरिदिनु होला।
नबेच्नु ल, अहिले नै नबेच्नु कि अहिले पछि बेच्ने बेला आउँछ, लास्टमा बेच्ने बेलामा बेच्ने हो क्या।
ए
अहिले हेर्दै गर्नु होला बहिनी मम्मी।
कमेडी हो क्या है।
गोपन पानी आइपुगेको रहेछ। गोपन पानी
हामी चाहिँ अहिले चाहिँ घ्याच्चोक जाँदैछौँ। अनि हाम्रो उता गाडीमा दाइ हुनुहुन्छ नि, हो उहाँ दाइको नाम चाहिँ थाहा छैन, क्याप लाउनु भएको रहेछ। त्यो दाइको दारी चाहिँ खतरा है। के अरे यो दाइलाई यसो हेर्दाखेरि चाहिँ सलमान खान जस्तो देखिन्छ होइन।
जुम गरे नि हुन्छ यसरी।
अनि यहाँबाट चाहिँ हिँड्न लागिसक्यौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ होइन घ्याच्चोक पुग्न चाहिँ 20 मिनट जति लाग्छ अरे। यहाँबाट घ्याच्चोक जाँदैछौँ। दिदी छिटो आउनै छोडेर जान।
टाढा होइन डाँडा रहेछ।
हाम्रो दिदीहरू चाहिँ गाडीमा चढ्नु भइसक्यो।
यता
स्माइल प्लिज।
अब हामी जाँदैछौँ। यहाँ बिच बाटोमा एकछिन रोकेको थियो।
यता दाइहरू जानु भइसक्यो। ल छिटो बस्नु भन्नु।
पछि होइन।
फाइनली हामी घ्याच्चोक आइपुग्यो। घ्याच्चोकबाट देख्ने त्यो दुईटा झरना, ब्युटिफुल झरना।
इ मेरो त त्यो समातेर आएको छु त्यो यसो ठेल्दाखेरि कि अब त चिसो भइदियो
अनि यो चाहिँ घ्याच्चोक गाउँ। अनि हामी आएको जिप टक्क लगाएर हामीहरू झरिसक्यौँ। आमा टोलीहरू हुनुहुन्छ। खोइ हाम्रो झोलाहरू चाहिँ
उतापट्टि झोला लिनु रे।
साँझ साँझ भएको छ। दिदी कस्तो लागिरहेछ?
धारा कसो धारामा पनि हात धुन जान्छ पहिला झोला नबोकिकन के भएको र? ए बिचरा झुन्डेको पछाडि बसेर हो।
दाइ झोला निकाल्नु पर्यो है।
सामान निकाल्ने सामानहरू।
नमस्कार मामा।
नमस्ते।
फेस टु फेस होइन, हाम्रो दाइले चाहिँ बल्ल मास्क खोल्नुभयो, बल्ल अलि हिरो देख्नुभयो है पिटी गुरुङ सर।
बल्ल सोल्टीको फेस देख्न पाएँ हामीले, घ्याचोकमा आएर मात्र देख्न पाइयो।
यतै हो, सबै जाने उतै हो, उतै हो।
होइन नानी,
ए
त्यसो नदेखाउनु, औँला कुहिन्छ यस्तो गरेर,
यस्तो गर्नुहुन्न, हुन्न, यस्तो यता न यसो ऊ
यता अनुहार पनि हेरौँ न, यता अनुहार
यता सुन्नु न एकचोटि ऊ
त्यसो औँला कुहिन्छ कि यसो गरेर देखाउनु पर्छ बक्सिङ गरेर।
ए पट यसरी
अर्को औँला देखाउनु न योले।
ठुली हजुर यता हेर्नु न घ्याच्चोक ठुली यसो कसो गर्छु टिका लाउनु लाग्छ।
दिदी दिदी अन्त त्यहाँ त तिनवटा कलर रहेछ गर्ने कि छिटो छिटो आत्तिएर के।
ओ दाइ दाइ
गुरुङ भाषामा के भन्छ अरे नमस्तेलाई? छ्याज्यालो है के भन्छ है?
छ्याज्यालो छ्याज्यालो ल।
होइन हो है, छ्याज्यालो छ्याज्यालो। झोली नमस्ते,
नमस्ते।
नमस्ते छ्याज्यालो सबैजना।
झोली नमस्ते। जेतो सुमिङ्गे पाउ बल्ल छ्याज्यालो।
त्यही मैले त्यही त भनेको थिएँ, आउटडोर जाने दुईटा दुईटा डुवै
कस्तो राम्रो पारी बारपाक।
अझ माथि नै एउटा देखिरहेको छ हौ। पृथ्वी सोल्टीले पुरा फोटो खिच्दै हुनुहुन्छ।
भएन।
नमस्ते।
मोबाइल परेर आउनु पर्यो।
नमस्ते है, नमस्ते।
त्यस्तो अलि भन्नु मिल्दैन हौ।
नमस्ते क्यामेराम्यानजी सरजीहरू सबैलाई।
नमस्ते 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 नमस्ते।
म
कस्तो राम्रो है, दुईटा दुईटा पो लागेको हेर्नु न, दुईटा।
अब घाम लागेपछि झन् ठुलो देखिन्छ।
नमस्ते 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 नमस्ते।
हामी चाहिँ यति बेला घ्याच्चोक आइसकेर पनि हामीलाई एकदम न्यानो welcome गर्नुभयो उहाँहरूले। अब अनि अहिले हामी यहाँ बस्दैछौँ। अनि हाम्रो गाउँबाट चाहिँ के अरे स्पेसली गीत गाउनलाई भनेर उहाँ तिनजना बहिनीहरू आएको छ। एकदम मिठो गीत गाउँछ बहिनीहरूले। अनि यता हाम्रो पारी हाम्रो दिदी बहिनीहरू त पारी बिहा भएर आउनु भएको हाम्रो माइली भाउजू, अझ फेरि अरू नै हुनुहुन्छ, मेरो कान्छी छामा नै हुनुहुन्थ्यो, आउनु भएको छैन होला। दिदी कस्तो लागिरहेको छ तपाईँलाई घ्याच्चोकमा आएर? फर्स्ट टाइम हो नि तपाईँहरू नि?
फर्स्ट टाइम एकदम राम्रो के, डाँडा पनि पहिरोको डर नि नहुने होइन, के गर्नु, एकदम राम्रो व्यवस्थित तरिकाले बनाएको रहेछ यो गाउँ है। पहिलोचोटि आएको हामी घ्याच्चोक गाउँमा, अनि सबै एकदम राम्रो व्यवस्थित तरिकाले आमाहरूले गर्नुभएको है, एकदम मन पऱ्यो है हामीलाई। फुल के फुल अरूभन्दा फुल यो मौसममा नि अब यसको त असोजमा फुल्ने हो नि त यो फुल त, अब कार्तिकमा, अब असोजबाटै फुल्छ कि, फुल्छ नि त। राम्रो लाग्यो कि फुल यो सिजनमा नि फुल पाउनु गाउँमा।
हामी चाहिँ अहिले घ्याच्चोक भन्ने ठाउँमा।
हामी चाहिँ क्यामराम्यान चाहिँ खतरै हो, मैले राम्रो क्यामराम्यान हायर गरेर ल्याएको छु।
यस्तो नगर्नु न है। हाम्रो दिदी एकदम मजा गर्ने खालको हुनुहुन्छ है।
केही आउँदैन दिदीलाई त, गाउन नि आउँदैन, नाच्न नि आउँदैन।
हाम्रो मोडल दिदी के छ?
मोडल त भन न, म यहाँ मन्त्री।
हाम्रो दिदी सुप्रिया गुरुङ दिदी भोलिको फुलको चाहिँ सम्मान गर्नुपर्छ। अवस्था यस्तै आइपुग्यो।
हाम्रो खाजा उहाँ पवन गुरुङ अनि हाम्रो सर चाहिँ अनि डिरेक्टर सरहरू हुनुहुन्छ। अनि हाम्रो खाजा चाहिँ सबै बनेको छ बेलुका।
आउँछ आउँछ, अहिले हो, भोलि चाहिँ नगर्नु, भोलि चाहिँ भोलि पाखा पनि काम सकेपछि।
त यो बहिनी लास्टै कमेडी छ क्या फेरि।
ममताको दोस्रो रूप हो।
अनि उसले मेरो ब्याग बोकिदिरहेछ। अनि कस्तो जुन टह टह जुन लाउनु पर्ने, तर बादलले अलिअलि छेका छ, केही छैन, मेन्सन not. उता त्यो झिलिमिली देखिनु चाहिँ बारपाक हो है बहिनी। तिमी त नयाँ टुरिस्ट भयो हाम्रो घ्याच्चोकको लागि।
हजुर।
अनि ऊ चाहिँ टुरिस्टको भारी बोक्न गएको जस्तो चाहिँ क्या, पोका पन्ध्र सबै
च्यादर आयो, च्यादर दामी दामी कम्मल आयो, कम्मल। तपाईँ त सेम देखिया चारपट्टि
के टुरिस्टलाई, टुरिस्ट गाउँमा आउने टुरिस्टलाई लिन गएको।
टुरिस्ट यस्तो लगाउँछ। अनि म फेरि एकदम के अरे दिदीको चाहिँ झोला बोक्नु पऱ्यो हेर्नु, झोला पनि गरौँ गरौँ ढुङ्गा
10 किलोको ब्याग छ।
Let's go, come come छिटो भाइहरू। यस यस इङ्ग्लिस कडै हान्दो रहेछ त।
टुरिस्ट भनेर हो कि उनीहरूले नि यस यस भनेको।
ए हो रहेछ, अहिले रहेछ।
हामी चाहिँ अहिले ड्रेस चेन्ज भन्नाले लुङ्गी लाएर फेरि त्यहाँ खाना खान जानेछौँ।
जानुपर्ने हुन्छ।
त्यसको लागि चाहिँ हामीहरू बहिनीको घर जाँदैछौँ। अनि
यस्तो
यहाँबाट अहिले बारपाक पुरा झिलिमिली देखाएको छ रातिमा। घ्याच्चोक र माथि बारपाक त वारिपारि जाडो उत्तिकै बराबर जाडो हुन्छ कि, चिसो चिसो छ नि है अहिले त बारपाक है। तिमीले गएको छ नि होइन?
म पनि गएको छु पहिला त, अहिले त गएको
पहिला पहिला त्यो भुकुममा नजाँदाखेरि
सुन्नु सुन्नु, त्यो बाटो चाहिँ बाटो यस्तो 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 खाल्डो खुल्डुङ थियो कि म जाँदाखेरि चाहिँ।
हो।
म पहिले धेरै पहिला गएको हो। बाटो पनि कसैले पनि डराउँदैन बाटोतिर। अनि म घरमा प्लेन चढेर आउँछु।
अह प्लेन राख्ने ठाउँै छैन त्यहाँ अहिले, कपडा राख्ने ठाउँ मात्रै छ।
कपडा राख्नु खानामा राख्छौँ हामी।
ल कमेडी मान्छेको जे पनि कमेडी नै हुन्छ। चार्जर अर्को चाहिँ कोही नआउँछ अहिले त्यहाँ।
बर्बाद भयो। यता नजिक चार्जर पाउँछ छैन भन्नु न, यस्तो त कहाँ घुसान जान्छ अब यहाँ।
कमेडी मान्छेको उहाँ नागरिकता बनाएको र दाइले नागरिकता बनाउने बित्तिकै झोलामा हालेर दाइ विदेश गइसक्यो नि, उसको नागरिकता विदेशमा छ अरे।
पिलास छैन, पिलास पिलास उसले त्यो मिटर बक्स छ यहाँ छ होला। त्यो मिटर बक्स अफ गर्नु, म दाँतले तान्छु।
मान्छे लास्टै कमेडी बहिनी है यो बहिनी त। हुँदा हुँदा
हो त तर्सिरहेको
चार्जरै उहीँ अड्काइदिएछ।
ए कहाँबाट हेर्ने होला यसलाई?
कहिले आउँछ मलाई डर लाग्छ।
के हो यो टोइटो?
ल्याउन छिटो घोद्ने कुरा।
अहिले भएन, अहिले मामाहरू आएपछि भन्छु म पिलासमा।
बुवा उ ल्याउनु के त्यो मिटर बक्स आउँछ नि, म दाँतले तान्छु कि आउँछ। कहाँ मिटर बक्स? न त मलाई दाँतमै लाज झुन्डिनु क्या अन्त। मिटर बक्स थाहा छैन उतापट्टि होला। कस्तो रुन मेरो साथी
9, 10, 11, 12. 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12.
यहाँ चाहिँ डान्स प्र्याक्टिस हुँदैछ भोलिको लागि।
है, अब यसरी ढिक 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 एक भयो।
रेडी ए नानीमै भयो। हो, गुड। को दाइ?
बजाउँदै ताराले माया तिमीलाई राख्छु म सम्हाली फुल